नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरू, अहिलेको समयमा धेरै मानिसहरूले फेसबुकमा भिडियो अपलोड गरेर फेसबुकबाट पनि धेरै पैसा कमाइरहेका छन् र तपाईले पनि अरू मानिसहरूले फेसबुकमा भिडियो अपलोड गरेर पैसा कमाइरहेको देख्दा आफूले पनि फेसबुकमा भिडियो अपलोड गरेर फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ, तर तपाईलाई फेसबुकमा सही तरिकाले लङ भिडियो अपलोड गर्ने तरिका थाहा छैन भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउने छु कि तपाईले आफ्नो फेसबुक पेज होस् या तपाईले आफ्नो फेसबुक प्रोफाइलमा आफ्नो लङ भिडियोलाई कसरी सही तरिकाले अपलोड गर्न सक्नुहुन्छ भनेर। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू पनि तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो फेसबुक पेज होस् या तपाई आफ्नो फेसबुक प्रोफाइलमा तपाईले लङ भिडियो अपलोड गर्नको लागि तपाईले गुगल क्रोम ब्राउजरबाट अपलोड गर्नुपर्ने हुन्छ। हुन त नर्मली तपाई आफ्नो फेसबुक एपबाटै पनि आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, तर तपाई गुगल क्रोम ब्राउजरबाट आफ्नो फेसबुक पेजमा होस् या तपाई आफ्नो फेसबुक प्रोफाइलमा भिडियो अपलोड गर्नुहुन्छ भने तपाई त्यहाँबाट आफ्नो भिडियोको टाइटल, डिस्क्रिप्सन, ट्याग पनि लगाउन सक्नुहुन्छ र तपाई आफ्नो भिडियोको थम्बनेल पनि लगाउन सक्नुहुन्छ। र साथीहरू, एउटा अर्को महत्त्वपूर्ण कुरा, तपाईले फेसबुक एपबाटै भन्दा पनि तपाईले गुगल क्रोम ब्राउजरबाट आफ्नो भिडियो अपलोड गर्नुहुन्छ भने तपाईको भिडियोको रिच पनि धेरै रहेको हुन्छ, त्यसैले तपाईको भिडियोमा भ्युज आउने सम्भावना धेरै हुन्छ। त्यसैले अब म तपाईलाई गुगल क्रोम ब्राउजरबाट फेसबुकमा भिडियो अपलोड गर्ने सही तरिका सिकाउने छु र तपाई आफ्नो गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। र साथीहरू, गुगल क्रोम ब्राउजरमा आइसकेपछि तपाई यहाँबाट सर्च गर्नुहोला, facebook.com लेखेर तपाई यहाँबाट सर्च गर्नुहोला। र तपाई अहिले देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो फेसबुक एकाउन्ट ओपन गरिसकेको छु। यो मेरो फेसबुक पेज होइन, यो मेरो फेसबुक प्रोफाइल हो। र साथीहरू, यदि तपाईले आफ्नो गुगल क्रोम ब्राउजरमा आफ्नो फेसबुकलाई लगइन गर्नुभएको छैन भने तपाई त्यहाँबाट आफ्नो मोबाइल नम्बर र तपाई आफ्नो फेसबुक आइडीको पासवर्ड राखेर तपाई गुगल क्रोम ब्राउजरमा आफ्नो फेसबुकलाई लगइन गर्नुहोला। र लगइन गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो थ्री डटमा क्लिक गर्नुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ डेस्कटप साइट, तपाई यसमा क्लिक गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले यहाँबाट जुम गरेर पनि हेर्न सक्नुहुन्छ र तपाई यो प्लसको आइकनमा क्लिक गर्नुहोला। र तपाईले यो प्लसमा क्लिक गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ अहिले लोडिङ भइरहेको छ र तपाई यसरी यहाँबाट जुम गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाई यो पोस्टमा क्लिक गर्नुहोला र तपाईले यो पोस्टमा क्लिक गरिसकेपछि साथीहरू तपाई देख्न सक्नुहुन्छ यहाँबाट अहिले लोडिङ भइरहेको छ र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो फोटो भिडियो थप्नुहोस् लेखेको छ र अहिले मैले यहाँबाट नेपालीमा गरेको छु र तपाई यसलाई यहाँबाट इङ्ग्लिसमा गरेर देखाउँछु। र साथीहरू, तपाई यहाँ देख्न सक्नुहुन्छ एड फोटोस भिडियोस लेखेको छ र तपाई यसमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि तपाई आफ्नो लङ भिडियोलाई तपाई कुन भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ तपाई यहाँबाट भिडियोलाई एड गर्नुहोला। भिडियोलाई एड गरिसकेपछि तपाई यो डनमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ र अब तपाईले आफ्नो भिडियोको लागि टाइटल लगाउनु पर्ने हुन्छ, ट्याग लगाउनु पर्ने हुन्छ, थम्बनेल लगाउनु पर्ने हुन्छ। र सबैभन्दा पहिले तपाई यो पेन्सिलको आइकनमा यसमा क्लिक गर्नुहोला, भिडियो अप्सनमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो साइडमा देख्न सक्नुहुन्छ भिडियो टाइटल लेखेको छ र तपाई आफ्नो भिडियो रिलेटेड तपाई यहाँबाट आफ्नो भिडियोको लागि टाइटल लेख्नुहोला। र तपाईले टाइटल लेखिसकेपछि तल साइडमा देख्न सक्नुहुन्छ ट्याग पनि लगाउनुहोला। तपाई आफ्नो भिडियोको लागि दुई चारवटा तपाई यहाँबाट ट्याग लगाउनुहोला र म यहाँबाट मेरो भिडियोको टाइटल र ट्याग लगाएर देखाउँछु तपाईलाई। र साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ मैले मेरो भिडियोको टाइटल लेखिसकेको छु। पुरानो फेसबुक एकाउन्ट कसरी लगइन गर्ने भनेर मैले एउटा भिडियो बनाएको थिएँ युट्युबको लागि र मैले फेसबुकमा अपलोड गर्नको लागि यहाँबाट भिडियोको टाइटल लेखिसकेको छु र ट्याग पनि लगाइसकेको छु पुरानो फेसबुक एकाउन्ट कसरी लगइन गर्ने भनेर। र तपाई यहाँबाट आफ्नो भिडियोको लागि दुई चारवटा ट्याग लगाउनुहोला र लगाइसकेपछि तपाई यो एड क्याप्सनमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो अपलोडमा क्लिक गर्नुहोला। र तपाईले यो अपलोडमा क्लिक गरेर साथीहरू तपाई यहाँबाट आफ्नो फोटो खिचेर पनि लगाउन सक्नुहुन्छ र अहिले म यहाँबाट लगाउँदिनँ। र तपाई यो चेन्ज थम्बनेलमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यो अपलोड इमेजमा क्लिक गर्नुहोला र तपाईले आफ्नो भिडियोको लागि थम्बनेल बनाउनु भएको छ भने तपाई यो अपलोड इमेजमा क्लिक गरेर तपाई यहाँबाट आफ्नो भिडियोको लागि थम्बनेललाई एड गर्नुहोला। र म तपाईलाई यहाँबाट मेरो भिडियोको लागि थम्बनेललाई एड गरेर देखाउँछु। र साथीहरू, तपाईँ अहिले देख्न सक्नुहुन्छ मैले मेरो भिडियोको लागि एउटा थम्बनेल एड गरिसकेको छु र तपाईँ यहाँबाट आफ्नो भिडियोको लागि एउटा थम्बनेललाई एड गर्नुहोला र एड गरिसकेपछि तपाईँ यो सेभमा क्लिक गर्नुहोला र यति गरिसकेपछि साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँबाट सेभ भइरहेको छ। र साथीहरू, सेभ भइसकेपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईँ देख्न सक्नुहुन्छ तपाईँ यहाँबाट आफ्नो भिडियोको लागि केही कुरा पनि यहाँबाट लेख्न सक्नुहुन्छ। र अहिले म यहाँबाट केही पनि लेख्दिनँ र मैले मेरो भिडियोको लागि टाइटल लेखिसकेको छु। र यति गरिसकेपछि अब तपाईँले तल साइडमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईँ यो पोस्टमा क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि केही समयपछि तपाईँको भिडियो पुरै अपलोड हुनेछ र तपाईँ यही तरिकाले आफ्नो फेसबुक पेजमा होस् या तपाईँ आफ्नो फेसबुक प्रोफाइलमा सजिलैसँगले सही तरिकाले भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ रेगुलर रूपमा फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ र तपाईँले अपलोड गरेको भिडियोहरूमा राम्रोसँग धेरै भ्युज आउँछ भने भोलिको दिनमा तपाईँ फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियोमा केही नबुझेका कुरा छन्, केही बोल्न छुटेका कुरा छन्, केही कुरामा कन्फ्युज हुनुभएको छ, केही सोध्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।